ल, दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार बिपिन कुमार आचार्यज्यू भारी मतान्तरका साथ विजय भएर आइसक्नु भएको छ। र करिब करिब उहाँको प्रतिद्वन्द्वीलाई 28,272 मतले पछि पार्दै बिपिन कुमार आचार्यज्यू आइसक्नु भएको छ।
बिपिन भाइ, बिपिन दाई, रवि दाई, अब की बार, अब की बार, अब की बार, अब की बार।
जित कसको? नेपाली जनताको। जित कसको?
नेपाली जनताको।
जित कसको?
नेपाली जनताको।
जित कसको?
जनताको।
यो जित कसको? नेपाली जनताको। यो जित कसको?
बालेन सरकार,
बालेन सरकार।
अब की बार, अब की बार, अब की बार,
अब की बार,
अब की बार,
अब की बार,
यो जित कसको?
नेपाली जनताको।
यो जित कसको? यो जित कसको? यो जित कसको? बिपिन दाई, बिपिन दाई, बालेन दाई, हामी नेपाली जनता।
मलाई चाहिँ एकदमै खुसी लागेको छ। यो जित एउटा युवाहरूको जित हो, त्यसमा चाहिँ निकै नै खुसी छु। र यो चाहिँ एउटा नेपालले चाहेको एउटा सकारात्मक परिवर्तन हो, जुन कि अब हाम्रो देश नेपालमा चाहिँ एउटा नयाँ नेपाल बन्छ भन्ने पूर्ण आशा लिएका छौँ। यहाँ भ्रष्टाचार, राजनीतिक हस्तक्षेप सबै हटेर एउटा सकारात्मक परिवर्तन आउँछ र साथै युवाहरूलाई रोजगारी मिल्छ भन्ने आशा लिएका छौँ।
हेर्नुहोस्, यो खालको उत्साह छ, यो खालको आशा छ। दाङवासीहरू यति बेला निकै उत्साहका साथ घन्टीका उम्मेद्वार, भर्खर निर्वाचित उम्मेद्वारलाई स्वागतका लागि
बाटो क्लियर, बाटो क्लियर।
यो चाहिँ घर हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालयको अगाडिको दृश्य देखाइरहेका छौँ। निकै उत्साहजनक दाङवासीहरू विशेष गरी घन्टीका समर्थक
बाटो क्लियर गरिदिए, बाटो थोरै क्लियर गरिदिए।
बाटो सब खाली।
धन्यवाद दिनको लागि सबैले तालीले उहाँलाई स्वागत गरौँ। देशलाई उपहार दुई तिहाई दिएर सबै सरकार भनेर हिजो हामी सडक सडकमा, गाउँ गाउँमा, टोल टोलमा हिँडेका थियौँ। आज हाम्रो सपना पुरा हुँदैछ। बङ्गाली जनताको माया, विश्वास, भरोसा र मतदान आज हामीहरू बिपिन कुमार आचार्यज्यू यस ठाउँको सपना, देशको सपनालाई पुरा।
बुढो आमा बुवाहरू पनि हुनुहुन्छ, त्यस कारणले सबैजना अलिकति शान्त भइदिनु होला है। हाम्रा कारणले एकजनालाई पनि गाह्रो भयो भने त्यो सही हुँदैन है। सबैजनाले एकदमै शान्त भएर बसिदिनु होला है, सबैजना शान्त भएर बसिदिनु होला। एकजनाको पनि खुट्टामा ठेस लाग्यो भने त्यो राम्रो हुँदैन है। थोरै थोरै पछाडि थोरै पछाडि भइदिनुहोस् है, थोरै पछाडि अनि कृपया शान्त रहिदिनुहोस् है। म सबैजनासँग भेट्ने कोसिस गर्छु, सबैजनालाई गर्छु। त्यो नआत्तिनु होला है, शान्त रहिदिनु होला है सबैजना। कृपया शान्त सँगै रहिदिनु होला है। मैले सबैलाई हेरिरहेको छु, सबैलाई देखिरहेको छु, शान्त रहिदिनु होला सबैजना है। शान्त रहिदिनु। सबैजनासँग माग्न कृपया नआत्तिनु होला है, कृपया नआत्तिनु होला। जय घन्टी। भिडलाई अलिकति हामी पर सरेर विपिनजीले केही कुराहरू भन्नुहुन्छ, तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, मजाले सुनौँ। तर अलिकति पर पर थोरै पर माइकको आवाज आएन हो, माइक कता छ? माइक माथि उठाउनु।
जय घन्टी, जय घन्टी। सुन्यो अब अलि सुन्यो होइन? घन्टी भित्रबाट ल्याउनु त, घन्टी ल्याउनु। यहाँनिर अलिकति बाटो छाडिदिनु न। एकजना मछेनी व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सायद अशक्त हुनुहुन्छ होला शारीरिक रूपमा, उहाँ व्हिलचेयरमा हुनुहुन्छ। विपिनजी त्यहाँ गएर उहाँको माला ग्रहण गर्नुहुन्छ। त्यहाँ एकजना अगाडि नआइदिनु है।
धन्यवाद। म किरण किशोर घिमिरे, नेपाली काङ्ग्रेसको तर्फबाट यस निर्वाचन क्षेत्रको उम्मेदवार। लोकतन्त्रमा जय र उपविजेता, जय र पराजय सँगसँगै हुन्छ। जय लोकतन्त्रको पहिलो कुरा सहिष्णुता, टलरेन्स, अङ्ग्रेजीमा टलरेन्स, सहिष्णुता सबभन्दा ठुलो हो। त्यस कारणले जितेकाले सहिष्णुताको भाव लिएर जानु पर्यो। हाम्रा अपेक्षाहरू असाध्यै धेरै छन्, त्यो अपेक्षाहरूलाई सँगै कसरी जान सकिन्छ, त्यो अपेक्षालाई सम्बोधन गर्ने दिशामा हामी प्रतिपक्षी दलको नेताको दृष्टिकोणले हामी सहयोग गर्न तयार छौँ र विजेताको दृष्टिकोणले सफल कार्यकालको कामना गर्दै जनअपेक्षा अनुसार साँच्चीकै त्यसलाई आत्मसात गरेर अघि बढ्न समेत म हार्दिक सुझाव पनि दिन्छु, हार्दिक कामना पनि गर्छु। धन्यवाद। जय नेपाल।
Thank you so much. बोलौँ अब, बोलौँ होइन। अब एकछिन कृपया शान्त रहिदिनु भयो भने म केही कुराहरू आफ्नो राख्छु है। सर्वप्रथम त दाङ दुईका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई विपिन कुमार आचार्यको तर्फबाट मनैदेखि धन्यवाद। मैले धेरै पटक धेरै ठाउँमा मैले धेरै पटक भनेको कुरा आज फेरि पनि म दोहोऱ्याउँछु। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा यो खादा मालाहरू चाहिँ सकेसम्म कम गर्नुपर्छ भन्ने व्यक्तिमध्येको एकजना व्यक्ति म पनि हो। मलाई जहिले पनि के लाग्थ्यो भने यो खादा यो मालाहरू चाहिँ धेरै लगाउनु हुँदैन है भन्ने कुरा लाग्थ्यो। तर मैले यो चुनावी दौरानमा कहीँ कतै पनि माला लाउँदिनँ भनेर भन्न सकिनँ। मैले कतै पनि माला नलगाइदिनुहोस्, खादा नलगाइदिनुहोस् भनेर मैले भन्नै सकिनँ। कारण के हो भने म जहाँ पनि जान्थेँ सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू माला बोकेर आउनु भएको हुन्थ्यो। अनि म सोच्थेँ यो माला कसैले किनेर ल्याइदिएको माला होइन, कसैले आफ्नै बारीको फुल टिपेर आफैले उनेर त्यसमा माया र आशीर्वाद भरेर आशीर्वाद दिन ल्याइदिएको माला हो। त्यो मालालाई मैले नाइ कसरी भन्ने? मैले त्यो माला खादाहरू आफ्नो घाँटीमा लगाउँदै गर्दा त्यसलाई तपाईँहरूले म प्रति गरेको विश्वास, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरेको विश्वास र तिमीहरूले संसदमा गएर सही काम गर्नु भनेर गरेको खबरदारीका रूपमा बुझेको छु मैले। मलाई के थाहा छ भने अबको 5 वर्ष हामीले मेहनत गरेर काम गरेनौँ भने मालाको सट्टा हाम्रो गाला बच्छ भन्ने पनि मलाई थाहा छ। मैले हरेक ठाउँमा एउटा कुरा हाँसेर भन्ने गरेको छु, यो पटक घन्टी बजाउने घन्टीका उम्मेदवारले काम गरेनन् भने 5 वर्षपछि भोट माग्न आउँदा त्यही घन्टीले बजाउने भनेर भनेको थिएँ। र तपाईँहरूले यसरी घन्टी बजाइदिनु भयो कि, यसरी घन्टी बजाइदिनु भयो कि बहिरा नेताहरू पनि उठ्ने अवस्था आयो। यो माया मलाई डर लागिरहेको थियो कि, मलाई के कुरामा डर लागिरहेको थियो भने कतै जाँदाखेरि होइन यी व्यक्तिहरूले त तँलाई भोट हाल्दैनन्, कतै ठाउँमा जाँदा यो समुदायले त तँलाई भोट हाल्दैन भन्ने कुराहरू जसले पनि मलाई सुनाइरहन्थ्यो के। अनि म जहिले पनि के भन्थेँ भने दाङ दुईका नागरिकको चेतनामा कसैले प्रश्न नगरोस्, दाङ दुईका नागरिकहरूलाई सही र गलत चुन्न थाहा छ भनेर भन्थे। तपाईँहरूले मतपत्रमा घन्टी बजाएर देखाइदिनु भएको छ। जब दाङ जाग्छ नि सबै कुराहरू तपसिल हुन् भनेर तपाईँहरूले देखाइदिनु भएको छ। दाङमा घन्टी गजबले बजेको छ र यो घन्टीको गुन्जन सम्पूर्ण देशभरि बजेको छ। तपाईँहरूले, मैले धेरै ठाउँमा सुनेको छु, दाङको मान्छेले झापाको व्यक्तिलाई फोन गरेर यो पटक घन्टी बजाउनु भनेर भनेको छ। दाङको मान्छेले कञ्चनपुरमा फोन गरेर यो पटक घन्टी बजाउनु भनेर भनेको छ। आज तपाईँहरूको अगाडि उभिँदै गर्दा तपाईँहरूका आँखामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, घन्टी पार्टीप्रति हामीले विश्वास मात्रै देखेका छौँ। तपाईँहरूको आँखामा अपेक्षा छ। तपाईँहरूको आँखामा के अपेक्षा छ भने यो पटक आउने पार्टीले चाहिँ हाम्रो काम गरिदियोस् भन्ने अपेक्षा छ। मैले यो 40 दिनमा, यो 40 दिन जतिमा, 40-45 दिनमा भोट माग्न जाँदै गर्दाखेरि एकजना व्यक्तिले पनि मलाई के भनेन भने मलाई पैसा दिनुहोस् भोट हाल्छु भनेर एकजना व्यक्तिले पनि भनेन। एकजना व्यक्तिले पनि मलाई के भनेन भने चामलको बोरा ल्याइदिनुहोस् अनि भोट हाल्छु भनेर मलाई कसैले पनि भनेन। म चुनावको मौन अवधिमा धेरैजना साथीहरूले के भन्नुहुन्थ्यो भने यहाँ त खसी काटियो, यहाँ त बुङ्गुर काटियो, यहाँ त यो काटियो, यहाँ त पैसा बाँडियो भनेर भन्नुहुन्थ्यो। म हाँसेर बस्थेँ। म के भन्थेँ भने नेपाली जनता र दाङ दुईका जनतालाई अब पुराना नेतालाई झुक्क्याउन गजबले आएछ भनेर म हाँसेर बस्थेँ। जसले तपाईँहरूलाई अहिलेसम्म झुक्क्यायो नि, तपाईँहरूले यो पटक गजबले झुक्क्याइदिनु भयो। तर अब यो झुक्क्याउने र झुक्किने र झुक्क्याउने प्रक्रिया अन्तिम हुनुपर्छ। अब यो पटक अब न नागरिकले न नेतालाई झुक्क्याउने, न नेताले नागरिकलाई झुक्क्याउने, कसैले पनि झुक्क्याउने होइन। अब मैले धेरै ठाउँमा भनेको पनि छु, तपाईँहरूले सामाजिक सञ्जालमा अथवा म तपाईँहरूसँग भेट गर्दै गर्दाखेरि सुन्नु पनि भएको होला। म जहाँ पनि जाँदै गर्दा नागरिकले राखेका अपेक्षाहरू सुन्नुभयो भने आँखाबाट आँसु आउँछ। सबै नागरिकले यति सामान्य अपेक्षाहरू राख्नु भएको छ नि, त्यो अपेक्षाहरू सुन्दै गर्दाखेरि चाहिँ मन भरिएर आउँछ के। कति ठाउँमा जाँदै गर्दा बुवा आमा दाजुभाइ दिदीबहिनीले के भन्नुभएको छ भने चुनाव अगाडि जसरी तिम्रा लागि हामी आमा बुवा दाजुभाइ दिदीबहिनी बन्छौँ, चुनावपछि हुन्छौँ कि हुँदैनौँ त? बाटोमा भेट्यौ भने हामीलाई चिन्छौँ कि चिन्दैनौँ त? दाइ भन्छौँ कि भन्दैनौँ, आमा भन्छौँ कि भन्दैनौँ भनेर सबैजनाले सोध्नु भएको छ। सबैजनाले के भन्नुभएको छ भने चुनाव पछाडि नबदलिनु है, चुनाव पछाडि हामीलाई चिन्नु है, चुनाव पछाडि हामीलाई माया गर्नु है भनेर लगभग हरेक घरको एकजना बुवा आमा दाजुभाइ दिदीबहिनीले आशीर्वाद दिँदै भन्नुभएको छ। मलाई के भन्नुभएको छ भने हामी राजनीतिदेखि दिक्क भयौँ विपिन, अन्तिम पटक कुनै राजनीतिज्ञलाई कुनै पार्टीलाई विश्वास गर्दैछौँ, यो पटक पनि तिमीहरूले विश्वास तोड्यौ भने हामीलाई राजनीतिप्रति कहिले पनि विश्वास लाग्दैन भनेर भन्नुभएको छ। हामीलाई थाहा छ तपाईँहरूले हामीमाथि गर्नुभएको अपेक्षाको भारी कति ठुलो छ भनेर। मलाई हरेक किसान बुवा आमा दाजुभाइ दिदीबहिनीसँग भेट्दै गर्दाखेरि उहाँले के भन्नुहुन्छ, विपिन अथवा बाबु अथवा नेताज्यू अथवा भाइ, हामी आफ्नै पैसाले मल किन्छौँ, तर मल चाहिने बेला मल ल्याइदिने व्यवस्था गर्नु है भनेर एउटा किसानले पैसा तिरेर मल मागिरहेको छ। किसानले के भनिरहेको छैन, मलाई फ्रीमा मल दिनु भनेर भनेको छैन, म पैसा आफै तिर्छु तर खेती किसानी गर्ने बेला मलाई मल ल्याइदिनु भनेर भन्नुभएको छ। कोही आमा बुवाले के भन्नुहुन्छ, मेरा छोराछोरी बिरामी हुँदै गर्दाखेरि सर्वसुलभ अस्पताल ल्याइदिनु भन्नुहुन्छ। कसैले मेरा छोराछोरी पढाउने स्कुल राम्रो भइदियोस् भन्नुहुन्छ। कसैले मेरो भान्सामा मैले खाना खाने बेला बाटोको धुलो आउँछ, त्यो धुलो बन्द गरिदिनुहोस् भनेर भन्नुहुन्छ। लोकतन्त्रमा यसलाई भन्नुहोस्, होइन देखाउनलाई।
म तपाईँहरूले कतिजनाले उहाँलाई देख्नुहुन्छ देख्नुहुन्न थाहा छैन, तर उहाँ डिफ्रेन्टली एबल व्यक्ति हो। उहाँले लगभग आफ्नो पुरा गाउँ एक्लै घर्सी घस्री गएर घन्टीका लागि भोट माग्नु भएको छ। र यस्तो माया गर्ने व्यक्तिहरू मैले टोल टोलमा पाएको छु। म अस्ति एक ठाउँमा जाँदै गर्दाखेरि एकजना श्रीमान जसको चाहिँ आधा शरीर चल्दैन, उहाँले के भन्नुभएको थियो आफ्नो श्रीमतीलाई भन्दाखेरि, म घरको काम म आफै गर्छु, म खाना पनि आफै पकाउँछु, तिमी घन्टी बजाउन बजारमा हिँड, घर टोलमा हिँड भनेर एकजना श्रीमानले आफ्नो श्रीमतीलाई भन्दै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ, मैले उहाँलाई देखिरहेको पनि छु है। मलाई थाहा छ यो माया गर्ने जति पनि हुनुहुन्छ यहाँ कतिजना विदेशबाट टिकट काटेर भोट हाल्न आउनु भएको छ। ऊ सिङ्गापुरबाट आएको भनेर भन्दै हुनुहुन्छ, कोही कतारबाट आएको छ, क्यानाडा। एकचोटि तपाईँहरूले धेरै मेरो लागि ताली बजाउनु भयो, एकचोटि आफ्ना लागि ताली बजाउनुहोस् त। आफ्ना लागि सबैभन्दा जोडले ताली बजाउनु पर्छ है। हो हो, हस् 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 हस्। हामी एकदमै अप्ठ्यारो परिस्थितिमा निर्वाचनपछि आजको यो सन्ध्यामा छौँ। के कारणले निर्वाचन भयो तपाईँहरू सबैजनालाई थाहा छ। के कारणले निर्वाचन भयो तपाईँहरूलाई सबैजनालाई थाहा छ। त्यो कुराहरू नबिर्सिनु होला र त्यो कुरा हामीहरूलाई नबिर्सन भन्नु होला। हामीहरूलाई भोलिदेखि नै तपाईँहरूले प्रश्न गर्नुपर्छ। नेताहरू जहिले पनि किन बिग्रिन्छन् भने नागरिकले प्रश्न गर्न छोडेर नेता बिग्रिने हो। यो पटक तपाईँहरू सबैजनाले प्रश्न गर्नुहोला। मैले बाचा पत्र मार्फत जे जे कुराहरू गर्ने बाचा गरेको छु, त्यो बाचा के भयो भनेर तपाईँहरूले मलाई प्रश्न गर्नुहोला। देशभरका सांसदहरूलाई प्रश्न गर्नुहोला। म के बुझ्छु भने तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति ठुलो अपेक्षा छ भन्ने कुराहरू बुझ्छु। मैले जहाँ पनि जहिले पनि दुईटा कुरा मात्रै भनेको छु। हामी एउटा यस्तो समाजको परिकल्पना गर्न चाहन्छौँ जुन समाजमा एउटा नागरिकलाई नेताको नजिक हुन नपरोस्। हामीले चुनाव जित्दै गर्दा मलाई केही एमालेका साथीहरूले, केही नेकपाका साथीहरूले, केही कङ्ग्रेसका साथीहरूले फोन गरेर के सोध्नु भएको थियो भने तपाईँहरूले सरकार बनाउँदै गर्दा हामीलाई सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ भनेर भन्नुभएको थियो। मैले उहाँहरूलाई के भने भने राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने सरकार पार्टीको सरकार हुँदैन, देशको सरकार हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, सबैजना नेपालीको सरकार हुन्छ भनेर भनेको छु। हामीले सरकार बनाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य भएका कारणले फाइदा हुने, अन्य कुनै पार्टीका सदस्य भएका कारणले बेफाइदा हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। मलाई के थाहा छ भने यो भिडमा पनि आफ्नो पुरानो पार्टीहरूप्रति आस्था राख्ने कतिजना हुनुहुन्छ जसले पहिलो पटक घन्टीमा भोट हाल्नु भएको छ। मलाई थाहा छ आफूले 30 वर्ष 35 वर्ष माया गरेको पार्टी बिर्सेर घन्टीमा भोट हाल्न उहाँका हातहरू अलिअलि पनि कामेको छ, अलिअलि भए पनि मन दुखेको छ। र त्यो मन दुख्दा दुख्दै पनि देश बन्छ भनेर घन्टीमा भोट हाल्नु भएको छ। त्यो घन्टीमा भोट हाल्ने हरेक मनहरू जित्ने हामी कोसिस गर्नेछौँ र जसले घन्टीमा भोट हाल्नु भएन उहाँहरूको मन जित्ने अझ बढी कोसिस गर्नेछौँ हामी। जाँदा जाँदै घन्टी बजाउने काम तपाईँहरूले गर्नुभएको छ। अब देशलाई सही दिशामा लैजाने काम हाम्रो हो। हामीलाई भोट हाल्ने सबैजनाले के भन्नुहुन्थ्यो भने हामी तपाईँलाई जिताउँछौँ, तपाईँ देशलाई जिताउनुहोस् भनेर भन्नुहुन्थ्यो। अब देश जिताउने यात्रा सुरु भएको छ। यो माया, यो आशीर्वादका लागि मनैदेखि धन्यवाद। जय घन्टी, जय घन्टी, जय घन्टी।
शुभकामना अनि बधाई छ। जय घन्टी। आज जनताले जितेको छ, जनताले तपाईँले जित्नु भएको छ, तपाईँले कोही नेताले जितेको छैन। विपिनजी नेता होइन, छोरो बन्न चाहनुहुन्छ। तपाईँहरूले साथ दिने हो, प्रश्न गर्ने हो, प्रश्न सोध्न कहिल्यै पनि पछि नहट्नुहोला। जय घन्टी।
मुख्यमन्त्री
ल, दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार विपिन कुमार आचार्यको सम्बोधन सुनिसक्नु भएको छ। अब तपाईँहरू भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। अब म चाहिँ तुलसीपुरतिर जाँदैछु। दाङ क्षेत्र नम्बर 3 को पनि अन्तिम अन्तिम नतिजा आउन लागिसकेको छ। ल, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद जोरले।